अब पिएचडी गर्नुभएको छ, मैले त्योभन्दा माथि XYZ ठोकिदिएको छु, त्यस्तो भयङ्कर पढे लेखेका मान्छे। अब यसरी बोलिरहँदा मैले अलिकति अतीतलाई सम्झिन चाहेँ। यहाँ ससाना बालबालिका भाइ बहिनीहरू देखिरहँदाखेरि म कक्षा 4बाट 5मा जाँदा अपर्दर सेकेन्ड भएँ। अपर्दर सेकेन्ड पढ्दै नपढेको राष्ट्रिय लन्ठु सेकेन्ड हुँदाखेरि त मान्छे त भुकुके कसरी हालिन्छ। त्यसै कार्यक्रममा रिजल्ट सुनाउने कार्यक्रममा शिक्षकज्यूले अगाडि स्टेजबाट तृतीय स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ फलानु कुमारी फलानु, जोरदार ताली बहिनीलाई बधाई शुभकामना। त्यतिखेर बहिनीलाई अहिले होइन, जुनसुकै बेला ताली पड्काएर पनि हुँदैन थियो, बहिनीलाई जोरदार ताली भन्नुभयो। अब म त कन्फर्मै फेल हुन्छु भन्ने कन्फर्मै थियो, मलाई मतलबै थिएन, पछाडि बसिरहेको थिएँ। द्वितीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ श्री सीताराम कटेल भन्दा भक्ककै लडिहालेको छु। मै भएको हो कि छिमेकीको छोरो हो, कन्फ्युज भएर बुककै पछाडि हालेको छु। अब पढ्दै नपढेको मान्छे सेकेन्ड हुँदाखेरि नाक कत्रो होला, लगभग लगभग लौके जत्रो होला। घरमा पनि दुई चारचोटि नाक गर्थ्यो, रातो भइसक्यो, मै भए त भन्थ्यो। बाबामा पनि म चकित परेँ त, यो कसरी सेकेन्ड भयो, कसरी यो त पास मात्रै हुने मान्छे कहिल्यै पढ्दैन थियो, कसरी भयो भने ठुलो चर्चा चल्यो। गाउँघरतिर त कोही मान्छे अपर्दो त्यस्तो हुँदा किन कसरी, कहाँ न शिक्षकलाई अलिकति दोमो सुनाएर हो कि के कारणले भयो भने चर्चा परिचर्चा हुन्छ नि। जे भए पनि भयो, अब अपर्दो भयो। भइसकेपछि स्कुलमा तपाईँहरू धेरै अभिभावक पनि हुनुहुन्छ, स्कुलमा विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यो कार्यक्रम गर्नका लागि फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ हुने भाइ बहिनीहरूलाई टोली नेता बनिन्छ। कसैलाई ग्रिन हाउसको टोली नेता, कसैलाई येल्लो हाउसको, कसैलाई रेड हाउसको, कसैलाई व्हाइट हाउसको टोली नेता। मलाई त्यतिखेर चाहिँ येल्लो हाउसको टोली नेता बनाइयो, सेकेन्ड भएको उपलक्ष्यमा। यो येल्लो भने के हो दाजु? भने येल्लो भने पहेँलो, के पहेँलो भनेपछि त मलाई जन्डिसको टोली नेता बनाइयो क्या भन्दो रहेछ। येल्लो हाउसको टोली नेता बनाइसकेपछि एक दिन स्कुलमा गीत गाउने प्रतियोगिता थियो। गीत गाउने प्रतियोगिता थियो। मैले गएर त्यहाँ गीत गाउनु भनेको त अस्ति नै 7.8 रेक्टर स्केलको भुइँचालो आयो, मैले गीत गाउँदाखेरि 12 भन्दा तल चाहिँ आउँदैन जस्तो लाग्यो। थर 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 कामेर फेरि यहाँ आएर बोल्ने गीत गाउने भने त बाबुको बिहे छोराको न्वारन देख्ने हो। यहाँ अघि धेरै विशिष्ट महानुभावहरूले आफ्नो मन्तव्य राख्नुभयो। त्यहाँ बस्दाखेरि कति कुरा आउँछ, यति धेरै कुरा आउँछ, यो गर भन्छु ताली पड्किहाल्छ, फेरि अर्को भन्छु भनेर प्र्याक्टिस गरे हुन्छ, यहाँ आएर सम्बोधन गर्ने बित्तिकै सबै बिर्सिन्छ। ओठ मुख सुकेर जिब्रो फड्कारिँदैन, मेरी आमा बात दिने जस्तो हुन्छ, खुट्टो कामेर आए जस्तो, अगाडिबाट हेर्ने मान्छेले पनि हान्न खोजिरहे जस्तो, सुनिरहेको छैनन् जस्तो, त्यस्तो त्यस्तो हुन्छ। अब म त त्यो गीत गाउन आउने भन्ने त चान्सै थिएन। अरू अरू साथीहरूको नाम दिएको, कोही पनि साथीहरू सबै भागेछन्। अनि सरले यहाँबाट भन्नुभयो, सरजी एकचोटि आइदिनु नि त सर, हजुर यहाँ आइदिनु नि त, माइन्ड नगर्नु होला, हजुर त मेरो सर, लु तपाईँ नै आउनु नि त भइहाल्यो। घरमा भाउजूलाई देखाउनु भिडियो खिचिरहनु भएको छ भित्र। मानव उहाँ सर, उहाँ चाहिँ मेरो सर। त्यतिखेर सरले यहाँबाट के भन्नुहुन्छ भनेदेखि, यसको टोली नेता यहाँ आइज, सीताराम कटेल भन्ने मान्छे यहाँ आइज भनेपछि त्यहाँबाट यहाँ आउँदाखेरि जम्मा 30 किलोमिटर हिँडे जस्तो भयो। अब त्यहाँबाट यहाँ आयो, सर यहीँ हुनुहुन्छ। सरले भन्नुहुन्छ गा यस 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 कार्यक्रमको सभापति भन्नु पर्यो, झुकेर स्वास्नीको पति भन्यो। यस यस यस। अनि सर भन्नुहुन्छ, बाबु यो यस र नो भन्नु पर्दैन, सिधै गीतका बाबु, तिमी त नेपालको दोस्रो नारायण गोपाल हुन लागेको मान्छे, स्वर सुरिलो छ, बाबुको खतरा स्वर छ, सिधै गाउ बाबु, यो सम्बोधनतिर नलाग ल कान्छा भन्नुहुन्छ सरले। यस मायालु आफ्नी आमालाई, मायालु आफ्नी आमालाई बिर्सनी छोराको छोरा, मायालु आफ्नी आमालाई बिर्सनी छोराको छोरा, पीरले छाती पोल्दो। सर भन्दा राम्रो छ त, गाउ न गाउ गाउ। मायालु आफ्नी आमालाई, राम्रो छ, गा न गा, राम्रो भइरहेछ। मायालु आफ्नी आमालाई बिर्सनी छोराको छोरा, मायालु आफ्नी आमालाई, गा न गा, के गाउ। मायालु आफ्नी आमालाई बिर्सनी छोराको छोरा, पीरले छाती पोल्यो, आफै बिरानो हुन्छ। मायालु आफ्नी आमालाई बिर्सनी छोराको छोरा,
तँलाई किन रोयो? किन रोयो? नरोएका चुप।
बिर्सनी छोराको छोरा, पीरले छाती पोल्यो, आमा म घर जान्छु।
अनि सर भन्नुहुन्छ, बाबु योभन्दा बढी गाइस भने हाम्रो स्कुलमा एम्बुलेन्सको सुविधा छैन, हस्पिटल हामी लान सक्दैनौँ, जति गाइस A1 guys, जति गाइस A1 guys. अब त्यो बलिन धारा आँसु आइसकेपछि हत्त न पत्त कोही मान्छेले केही भनौँ भने पनि हामी सितिमिति कन्भिन्स हुँदैनौँ, रुनै आइहाल्छ। अनि हाम्रो गाउँघरतिर त के छ भनेदेखि कोही बाटोमा कोही मान्छे रुँदै गयो भने बोलाउने चलन छ। स्कुलमा गीत गाउन नसकेर रुँदै अगाडि बढेको म बाटोमा पनि गर्दै गइरहेको माथिबाट एकजना दिदीले, बाबु के भयो नानीलाई किन रोको? होइन बाबुलाई धेरै गाह्रो भएको रहेछ, अब परेन बाबु, ल पछि भन्नुला, ल जाऊ जाऊ। रुँदै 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 घरमा पुगेँ। कक्षा 4बाट 5मा गएर सेकेन्ड भएर टोली नेता भएर गीत गाउँदाको त्यो पीडा त्यहाँ पुगिसकेपछि, घर पुगिसकेपछि के महसुस भयो भने बोल्नु पर्ने रहेछ, आत्मबल बढाउनु पर्ने रहेछ, अरूहरूका सामु निर्धक्कका साथ उभिएर आफ्नो प्रतिभा प्रस्फुटन गर्नुपर्ने रहेछ भन्ने चिजको एउटा ज्ञान अनुभव एउटा सँगालियो। र त्यतिखेर म त्यो गीत गाउने प्रतियोगितामा नरोएको भए आज तपाईँहरू समक्ष यो सन्धि खर्कमा आएर यसरी निर्धक्कका साथ बोल्ने धुर्मुसे बन्दैन थियो। त्यो रुवाईले।